डिजिटल माध्यममा काम गर्ने कुनै कर्पोरेट अफिसको झल्को दिने यो दृश्य चाबहिल स्थित College of Applied Business and Technology क्याबटेकको innovation हबको हो। यहाँ कलेजका विद्यार्थीहरू आफ्नो नियमित कक्षा सकी स्वतन्त्र रूपमा काम गर्न आउँदछन्। कोही कलेजको डिजिटल मार्केटिङका कन्टेन्टमा काम गरिरहेका छन् त कोही सफ्टवेयर बनाउनमा व्यस्त छन्। कलेजको नेटवर्किङको काम समेत विद्यार्थीहरूले यहीँबाट गरिरहेका छन्। पछिल्लो समयमा क्याबटेकको सामाजिक सञ्जाल, वेबसाइट, नेटवर्किङ जस्ता सम्पूर्ण प्राविधिक काम विद्यार्थीहरूले नै हेरिरहेका छन्। क्याबटेकको इनोभेसन हबमा digital marketing and research, software development and research र नेटवर्क एन्ड कम्युनिकेसन गरी तीनवटा विभाग प्रमुख रूपमा छुट्याएर काम भइरहेको छ।
College of Applied Business and टेक्नोलोजीमा चाहिँ एउटा इनोभेसन हब र रिसर्च एन्ड डेभलपमेन्ट टिम छ, जसमा चाहिँ हामीले यहाँ भित्र छिरेपछि हाम्रो चाहिँ डिजिटल मार्केटिङ एउटा जसमा चाहिँ हामीले काम गरिन्छ डिजिटल मार्केटिङ, जहाँ चाहिँ हामीले कलेजको पेजहरूको सबै मार्केटिङ हामी आफैले सबै स्टुडेन्टहरू मिलेर गर्नुहुन्छ। अनि हामीसँग सफ्टवेयर डेभलपमेन्ट टिम छ, जसले चाहिँ हाम्रो स्क्र्याचबाटै सफ्टवेयरहरू बनाउनु भएको छ उहाँले। अनि हाम्रो नेटवर्क डिपार्टमेन्टमा चाहिँ के काम हुन्छ भन्दाखेरि पहिला चाहिँ फायरवाल सेटअप गर्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि कलेजमा भएको डाटालाई सेक्योर गर्छ एउटा त। अनि बाहिरबाट कस्तो डेटाहरू आइरहेछ जुन हाम्रो लागि एक्सेसेबल छ कि छैन त्यो कुराहरू चाहिँ हाम्रो फायरवालले चाहिँ गर्छ, जसले चाहिँ हामीले फायरवाल आफैले क्रिएट गरेका छौँ कलेजमा।
इनोभेसन हब अन्तर्गत क्याबमा स्थापना भएको पहिलो विभाग हो डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङको टिमभित्र पनि व्यावसायिक कम्पनीकै झल्को दिने गरी समूह छुट्याएर काम भइरहेको छ। यो समूहले अहिले क्याबटेकको सोसल मिडिया सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी वहन गरिरहेको छ।
डिजिटल मार्केटिङ एन्ड नेटवर्क्समा चाहिँ हाम्रो कन्टेन्ट, ग्राफिक्स, प्रोडक्सन भनेर तिनवटा क्याटेगोरीमा हाम्रो वर्कफ्लो मेन्टेन गर्दै आएका छौँ। अनि फर्स्टमा कन्टेन्ट भन्नाले चाहिँ अब भित्र कन्टेन्ट एउटा स्क्रचबाट, एउटा सानो आइडियाबाट सुरु गर्छौँ। अनि त्यो आइडियामा चाहिँ हामीले वर्कआउट गरेर अब कन्टेन्टभित्र पनि कपी राइटिङहरू हुन्छ। अनि त्यो कपी राइटिङहरू सकाएपछि सेपरेट कन्टेन्टलाई चाहिँ ग्राफिक्स र प्रोडक्सनमा चाहिँ फ्लो गराइन्छ। अनि त्यो फ्लो गराइएको ग्राफिक्स या त प्रोडक्सनमा भएको कन्टेन्ट चाहिँ अब ग्राफिक्सको टिमले छुट्टै ह्यान्डल गर्छ अनि प्रोडक्सनको टिमले छुट्टै ह्यान्डल गर्छ।
मेजरली चाहिँ म भिडियो कन्टेन्ट्सहरूमा राइट गर्छु अनि कुनै कुनै भिडियो कन्टेन्टहरूमा चाहिँ म आफै पनि बोलिरहेको हुन्छु। If interested हुनुहुन्छ भने बिबिए डिग्री विथ बिएस। हामी चाहिँ अब मार्केट ट्रेन्ड एनालाइज गर्छौँ एकपल्ट होइन, मार्केटमा के चलिरहेछ, कस्तो खालको ट्रेन्डहरू चलिरहेछ अनि हाम्रो अब अब्जेक्टिभ के हो, त्यो कुराहरूलाई चाहिँ कन्टेन्टमा कसरी राख्ने र कसरी एट्र्याक्टिभ वेमा राख्ने त्यो कन्टेन्टलाई, त्यसलाई कस्तो खालको वर्डिङहरू युज गर्ने, कपिराइटको कुराहरू आउँछ, कसरी युज गर्ने, त्योलाई कुन वर्डलाई कुन वेमा युज गर्ने, कुन फेजमा कुन वर्डहरूलाई युज गर्ने भन्ने कुराहरूमा चाहिँ फोकस भएर चाहिँ कन्टेन्ट राइटिङ गर्छौँ।
कन्टेन्ट लेखिसकेपछि हाम्रो ट्रेलोको एपको थ्रुबाट हामी चाहिँ अब त्यो ट्रेलोमा हामी अपलोड गर्छौँ। टु डुमा गइसकेपछि हामी अब ग्राफिक्सलाई हामी पठाइदिन्छौँ त्यहाँबाट र हामीले जुन कन्टेन्टहरू लेखेको छौँ र त्यही कन्टेन्टहरूलाई चाहिँ अब हाम्रो ग्राफिक्स डिपार्टमेन्टले प्रोसेसिङ गर्नुहुन्छ र प्रोसेसिङ गरेपछि हाम्रो त्यो फाइनल आउटले हुन्छ। फाइनल आउटले नै चाहिँ हामी चाहिँ डिफ्रेन्ट सोसल मिडियाबाट हामी जेनरल पब्लिकहरूलाई चाहिँ अब पठाउँछौँ।
अहिलेको टाइममा चाहिँ हामीले प्लस टू सकेर बस्नुभएको भाइ बहिनीहरूको लागि उहाँहरूलाई फोकस गरेर हाम्रो कलेजको बारेमा उहाँहरूलाई चाहिँ इन्फर्मेसन दिउँ भन्ने काइन्ड अफ कन्टेन्टमा चाहिँ हामी धेरै फोकस्ड भइरहेछौँ अहिलेको टाइममा, रिसेन्ट टाइममा चाहिँ।
डिजिटल मार्केटिङ जस्तै विद्यार्थीहरूको अर्को समूहले सफ्टवेयर डेभलपमेन्ट एन्ड रिसर्चमा काम गरिरहेका छन्। यो समूहले क्याबटेककै लागि उपयुक्त विशेषता सहितको सफ्टवेयर निर्माण गरिरहेको छ। यसमा पनि स्तरीय पद्धतिहरूको अवलम्बन गरी काम भइरहेको छ।
यहाँ चाहिँ म सफ्टवेयर डेभलपमेन्ट युनिटमा कार्यरत छु र यो युनिटमा चाहिँ के हुन्छ भने कलेजलाई चाहिने हामीले एउटा सफ्टवेयर डेभलप गरिरहेछौँ। त्यो सफ्टवेयरमा चाहिँ कलेजको पुरै म्यानेजमेन्ट सिस्टम, एमआइएस सिस्टम हुन्छ र त्यसमा चाहिँ फिचर्स के के हुन्छ भने एकाउन्टको कुराहरू आउँछ, त्यहाँनिर स्टुडेन्ट म्यानेजमेन्ट गर्ने कुरा हुन्छ। अब कलेजमा नयाँ स्टुडेन्टहरू आयो भने इन्ट्री गर्ने र अहिले भएको स्टुडेन्ट को को छन् त्योहरू हेर्ने, अनि टिचरहरूले असाइनमेन्ट दिँदा हाम्रो सफ्टवेयरको थ्रुबाटै असाइनमेन्ट रजिस्टर हुन्छ र स्टुडेन्टको नोटिफिकेसन आउँछ स्टुडेन्टलाई र त्यो भएको असाइनमेन्ट पनि स्टुडेन्टले यो सफ्टवेयरकै थ्रुबाट सबमिट गर्न सक्छन्। यस्तै कुराहरू लाइब्रेरीमा बुकहरू इस्यु गर्ने भयो, रिटर्न गर्ने भयो, यस्तो कुराहरू कलेजको सबै कुराहरू यो सफ्टवेयरको थ्रुबाट। सफ्टवेयरमा चाहिँ एउटै सफ्टवेयरमा धेरै कुराहरू हुन्छ। हामीले चाहिँ त्यसलाई मोड्युल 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 बनाएर गरेको छौँ। अब सपोज टिचरहरू ह्यान्डल गर्ने पार्टहरू एकजनाले गर्छ, स्टुडेन्टहरू ह्यान्डल गर्ने पार्ट एकजनाले गर्छ, लाइब्रेरी ह्यान्डल गर्ने पार्ट अर्कोजनाले गर्छ। त्यसरी हामीले टिम डिभाइड गरेको छौँ र हाम्रो त्यो चाहिँ डेभलप गर्ने टिम भयो। अर्को छ क्युए भन्छ, उनीहरूले चाहिँ हामीले बनाएको सफ्टवेयर ठिक छ कि छैन, टेस्ट गर्दा चलिरहेछ कि छैन, काहीँ इरर त छैन, एक थोक हुनुपर्ने ठाउँमा अर्को थोक त छैन भनेर टेस्ट गर्छन्। अनि अर्को भयो प्रोजेक्ट म्यानेजमेन्ट, जसले चाहिँ त्यो भएको कुराहरू हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट टुल्स छ जुन जिरामा, त्यो अपडेट भइरहेछ कि छैन, कसले के काम गर्दैछ या अरूलाई काम असाइन गर्ने कामहरू चाहिँ सफ्टवेयर म्यानेजमेन्ट टुल्सको थ्रुबाट गर्छौँ। यसरी काम डिभाइड गरेको।
इनोभेसन हब अन्तर्गतकै क्याबको अर्को विभाग हो नेटवर्क एन्ड कम्युनिकेसन। यसमा काम गर्ने विद्यार्थीहरूले आफैले कलेजभित्र प्रयोग भइरहेको नेटवर्कको व्यवस्थापन सफल रूपमा गरिरहेका छन्।
इनोभेसन हबमा नेटवर्किङ टिममा जोइन गरेर नेटवर्किङ सिक्दैछु र यहाँ नेटवर्किङ सिक्दा धेरै कुराहरू सिक्यौँ र हामी आफ्नै कलेजको लागि पर्सनल स्विच हालेर नेटवर्कहरू बनाएर फायरवाल भन्ने एउटा रुल जस्तो हुन्छ, त्यो फायरवाल बनाएर कलेजको लागि सब नेटवर्कमा हुने कामहरू के कति के के कसो हुन्छ भनेर बनाएको छौँ र त्यसले गर्दा हाम्रो कलेजलाई धेरै सहज र सजिलो भएको छ। हामीले स्विच र फायरवाल आफ्नै बनाएपछि यो कलेजको नेटवर्क मा हुने कामहरू सब स्मुथ र फास्टर भएको छ। आजसम्म कुनै त्यस्तो फल्टहरू आएको छैन र कलेजभित्र हुने नेटवर्किङको कामहरू पुरै स्मुथ नै छ।
यी कुनै पनि समूहमा बसेर काम गर्न क्याब टेकमा सञ्चालन भइरहेको बीबीए, बीआईएम र बीएससी सीएसआईटीका जो कोही विद्यार्थीहरू सहभागी हुन पाउनेछन्, तर यसको अनिवार्यता भने कलेजले गरेको छैन।
This is a platform and this is an environment where we are not, nobody is forced to do anything. People, the students, they really have a lot of interest regarding these fields, and they come here in the extra time, in the recess period, and they just work here and they give their time in certain departments which they are really interested in. So this environment has created a very favorable advantage for the students to not only work in the college. It has not only just created a working environment inside the college, but also even after graduation we can go to the market and we can confidently express our skills, we can confidently compete in the global market and win and secure our position there.
कलेजले विद्यार्थीको सिकाइलाई प्रयोगमा ल्याउन पर्याप्त उपकरणहरू उपलब्ध गराइरहेको छ। विगत 25 वर्षदेखि अध्ययन अध्यापनको वैज्ञानिक र व्यवहारिक पद्धति अवलम्बन गर्दै आइरहेको क्याब टेकले आफ्ना विद्यार्थीहरूलाई दिएको डिजिटल प्लेटफर्मले सिपमा दक्षता मात्र दिएको छैन कि विद्यार्थीहरूलाई आत्मविश्वासी समेत बनाउँदै लगेको छ।
यसरी काम गर्दै पढ्न पाउनु भनेको चाहिँ यो डिफ्रेन्ट हो। अब बाहिरको युनिभर्सिटिजहरूमा चाहिँ हामीले धेरै मेजरली सुनिरहेको हुन्छौँ होइन, यस्तो हुन्छ, अब लर्निङ बाई डुइङ पनि हुन्छ भन्ने कुराहरू हामीले सुनिरहेको हुन्छौँ, तर अब इन केस अफ नेपाल चाहिँ हामीले धेरै सुनिरहेको हुँदैनौँ। सो क्याबले चाहिँ हामीलाई यो फेसिलिटी, अपर्च्युनिटिज हामीलाई प्रोभाइड गर्छ होइन। यसको लागि हामीले कुनै पनि एक्स्ट्रा चार्ज पे गर्नु पर्दैन। हामीले यहाँ आएर आफू इन्ट्रेस्टेड छौँ भने जुनै पनि काम सिक्न सक्छौँ। म बिबिएको स्टुडेन्ट भएर मैले सफ्टवेयर सिक्छु भन्यो भने पनि यहाँबाट बेसिक लेभलबाट यहाँ सिकाइदिनुहुन्छ, गाइड गरिदिनुहुन्छ, एकदमै हेल्पफुल हुन्छ सबैजना होइन। राम्रो इन्भाइरोमेन्ट छ सिक्नको लागि होइन, त्यही भएर पनि एकदमै बेनिफिसियल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पास्टमा कस्तो खालको मेथोडोलोजी युज हुन्थ्यो भने लाइक स्टुडेन्टहरूले अब पढ्ने काम मात्र गर्थे। अब हाम्रो क्याब कलेजले चाहिँ यस्तो खालको प्लेटफर्म हामीलाई प्रोभाइड गरिरहनु भएको छ, जुनमा चाहिँ हामीले जे कुरा पढिरहेछौँ त्यो प्र्याक्टिकली हामीले अब यसलाई इम्प्लिमेन्ट पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो पर्सनल स्किललाई पनि यसले ग्रो गरिरहेछ र हाम्रो एजुकेसनलाई पनि यसले ग्रो गरिरहेछ, जसले गर्दा हामीले not only theoretical knowledge मात्र नभएर हामीले एउटा प्र्याक्टिकल नलेज पनि एउटा गेन गरिरहेछौँ। र यो चाहिँ अब एउटा हामीले कुनै पनि कर्पोरेटिभ सेक्टरमा काम गर्नको लागि चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ र यो हामीलाई चाहिँ अब बर्डनको रूपमा होइन, हामीले एउटा अपर्च्युनिटीको रूपमा हामीले लिइरहेछौँ सर यसलाई।